भटमासको अचार यसरी बनाएर फ्रिजको एउटा कुनामा राख्यो भने कहिलेकाहीँ तरकारी अचार बनाउन अल्छी लागेको बेलामा दाल बनायो, खानाको साइडमा एक चम्चा जति राखेर खाँदा यति धेरै मिठो हुन्छ, कुरै नगरौँ है। सुरुमा चाहिँ अब यो भटमास भुट्नुपर्छ। यसमा चाहिँ मैले अलिकति तेल राखेर भुट्दैछु। त्यही हो, भटमास त अब काँचो भयो भने त पटक्कै मिठो हुँदैन, त्यसैले गर्दा पटटटट मजाले पड्काउने। अनि मैले चाहिँ राखेँ जिरा, त्यसै गरी सुकेको खोर्सानी। यो अचार अलिक पिरो पिरो नै मिठो हुन्छ, त्यसैले गर्दा अलि निकै नै खोर्सानी राख्ने है। हजुरहरूलाई हरियो खोर्सानी हरियो लसुन राखेको मनपर्छ भने पनि राख्नुहोला। मैले चाहिँ खलमा राखेँ, स्वादअनुसार नुन राखेर कुरु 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 मजाले पिन्ने है। पिन्न पनि एकदमै सजिलो हुन्छ, तर खलमा राख्नुभन्दा पहिला नै यो भटमास र खोर्सानी चाहिँ राम्रोसँग सेलायो भने पिन्न पनि सजिलो हुन्छ। अनि एकदमै मसिनो बनाउनु पर्छ भन्ने पनि छैन। लगभग यतिको बनाइसकेपछि मैले राखेँ हरियो धनियाँ, एक टुक्रा अदुवा, त्यसै गरी लसुन। यो चाहिँ इम्ली हो, हजुरहरूले चुक अमिलो पनि थोरै राख्न सक्नुहुन्छ, यदि छैन भने कागती भए पनि राख्नुहोला। अब लसुन अदुवा र धनियाँलाई पनि राम्रोसँग कुटिसकेपछि यति मिठो हुन्छ यो अचार है। यसलाई खलमा कुट्दा चाहिँ यतिको दरदरा बनाइसकेपछि चाहिँ खानाको लागि रेडी हुन्छ। बेला बेलामा कुटुक्क कुटुक्क यो भटमासको यो दानाहरू हुन्छ नि, यसलाई टोक्दै भात खाँदै गर्नुको मजा नै बेग्लै हुन्छ। मेरो तरिकामा हजुरहरूले पनि यसै गरी बनाएर राख्न सक्नुहुन्छ। मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो?